नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा स्वागत गर्न चाहन्छु। र मैले निरन्तर रूपमा तपाईहरुलाई काम लाग्ने खालका भिडियोहरू ल्याइरहेको छु र अहिले तत्कालको समयमा चाहिँ विशेष गरी कक्षा 11 को परीक्षा सञ्चालन हुने नजिकै आइसकेको कारणले गर्दाखेरि कमसेकम तपाईहरुलाई उपयोगी होस् भन्ने उद्देश्यले मैले व्याकरणात्मक समाधान लिएर आएको छु र जहाँसम्म लाग्छ तपाईहरुलाई यो भिडियो चाहिँ मनपर्नेछ। र यस समयमा विशेष गरेर मैले अहिले चाहिँ सेट नम्बर 4 लाई चाहिँ व्याकरणात्मक समाधानका रूपमा प्रस्तुत गर्न गइरहेको छु। ल अब हामी ढिलो नगरिकन प्रश्नहरूतर्फ लाग्छौँ। पहिलोमा छ, तलको अनुच्छेदका रेखाङ्कित वर्णहरूलाई प्रयत्न र घोषत्वका आधारमा पहिचान गर्नुहोस् अथवा चिन्नुहोस् भनेको छ। अब यसमा हेर्नुहोला, जस्तो कि हामीलाई दुईटा कुरा भनेको छ, वर्णहरूलाई प्रयत्न एउटा, अर्को चाहिँ घोषत्व। प्रयत्न 7 किसिमको छ भन्ने कुरा हामीले अस्ति नै भनिसकेका छौँ। त्यसो भएको हुनाले फेरि म त्यो कुरा दोहोऱ्याउँदिनँ। र पहिलो कुरा हामी यहाँ वर्ण भनेर लेख्छौँ, अनि त्यसपछि हामी के गर्छौँ त प्रयत्न लेख्छौँ, अनि त्यस पछाडि के गर्छौँ त यतापट्टि घोषत्व लेख्छौँ। यसरी तिनवटा कुरा लेखिसकेपछि अब यहाँ हाइलाइट गरिएका जो जो वर्णहरू छन् ती वर्णहरू यहाँ राख्ने। जस्तो पहिलोमा व छ, अनि दोस्रोमा चाहिँ प छ, अनि त्यसपछि तेस्रोमा चाहिँ स छ। यसरी चाहिँ हामीले के गर्छौँ त वर्णहरू चाहिँ छुट्याउँछौँ। पहिले यसरी छुट्याइसकेका वर्णहरूलाई अब कुन कहाँ पर्छन् भन्ने कुरा चाहिँ हामी खोज्छौँ। जस्तो कि प्रयत्न भनिसके पछाडि 7 किसिमको प्रयत्न छ, जस्तो स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, अनि नासिक्य, अनि त्यस पछाडि अर्धस्वर, अनि त्यसपछि कम्पित, अनि पार्श्विक गरेर 7 किसिमका प्रयत्नहरू छन्, वर्णका प्रयत्नहरू। र वलाई चाहिँ हामी के भन्छौँ त भने अर्धस्वर भन्छौँ। य र व अर्धस्वरमा पर्छन्, त्यसो हुनाले यहाँ के लेख्ने त अर्धस्वर, अर्धस्वर भनेर हामी यसरी लेख्छौँ। अनि त्यस पछाडि अर्को चाहिँ के हो त भने घोषत्वका आधारमा के हुन्छ भनेदेखि स एउटा अघोष हुन्छ, माथिका वर्णहरू जुन चाहिँ हामीले बक्समा राखेका वर्णहरू बाहेककोमा स चाहिँ अघोष हुन्छ, बाँकी जति सबै घोष हुन्छन्। त्यसो हुनाले यसलाई हामी के लेख्छौँ त घोष भनेर लेख्छौँ। घोषत्वका आधारमा घोष भयो व, अनि प्रयत्नका आधारमा अर्धस्वर भयो। अब प भनिसके पछाडि पले के छुन्छ त भनेदेखि दुईटा ओठ छुन्छ, दुईटा ओठ छोएर उच्चारण हुने हुनाले यसलाई के भन्ने त स्पर्शी भन्ने। स्पर्शमा 16वटा वर्णहरू पर्छन्। 16वटा वर्णहरूमध्ये चाहिँ यो प केमा पर्छ त स्पर्शीमा पर्छ। अनि त्यसपछि प भनेको के हो त पहिलो वर्ण हो। घोषत्वका आधारमा पहिलो र दोस्रो वर्णहरू चाहिँ अघोष हुन्छन्, बाँकी जति सघोष हुन्छन्। तेस्रो, चौथो र पाँचौँ चाहिँ सघोष हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ के भयो त भनेदेखि यो अब अघोष भयो, अघोष। त्यसपछि आएर स, स चाहिँ के भयो त भनेदेखि अब यहाँ स र हलाई चाहिँ के भनिन्छ त सङ्घर्षी भनिन्छ। सङ्घर्षी वर्ण यिनीहरू हुन्, सङ्घर्षी। त्यसपछि गएर स चाहिँ के हुन्छ भनेको थिएँ अघि मैले, एउटा मात्रै अघोषमा पर्छ भनेको थिएँ। अब यसरी चाहिँ हामी के लेख्छौँ त अघोष भनेर लेख्छौँ। यसरी हेर्दाखेरि व चाहिँ अर्धस्वर घोषमा पर्यो, प चाहिँ स्पर्शी अघोषमा पर्यो, स चाहिँ के भयो त सङ्घर्षी अघोषमा पर्यो। यसरी हामीले चाहिँ वर्णहरूको वर्गीकरण छुट्याउँछौँ। अब 2 नम्बरमा हेर्नुहोस् त, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्यो, 3 नम्बर छ यसमा। अब यसमा चाहिँ 6वटा गल्तीहरू छन् र ती 6वटा गल्तीहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हेरेर चाहिँ शुद्ध पार्नुपर्ने हुन्छ। जस्तो कि मन वचन कर्मले मानिसको जीवन सार्थक बन्छ भनिएको छ। नवीन दृष्टिकोणले मात्र केही हुँदैन, कुनै पनि विचारको प्रतिपादन गर्न मानिस मनभित्रैबाट उत्प्रेरित हुनु आवश्यक छ। वाक्य यहाँ छ, तर यहाँ मैले रातोमा हाइलाइट गरिएका जो जति शब्दहरू छन् र त्यहाँ चिन्हहरू पनि छन् र ती चिन्हहरू चाहिँ के छन् त गल्ती छन्, नपुग्छन्। त्यसै कारणले गर्दाखेरि रातोमा मैले चाहिँ सङ्केत गरेको छु र यसलाई चाहिँ तपाईहरूले शुद्ध्याउनु पर्ने हुन्छ। अब यसमा हामीले शुद्ध पार्दाखेरि चाहिँ के गर्छौँ त, मनपछि के छ त, मनपछि कमा दिनु पर्यो। त्यहाँ हामीलाई यो चाहिँ पुगेको छैन, त्यसो हुनाले अब यहाँ छुट्याउनु पर्ने शब्द हो। त्यसो हुनाले त्यसपछि जीवन चाहिँ जहिले पनि के हुन्छ त दीर्घ हुन्छ, ह्रस्व लेखिएको छ। अनि कोण भनेको छ, दृष्टिकोण हुँदैन, यहाँ के हुन्छ त भने कोण हुन्छ, ण बनाउनु पर्ने हुन्छ। अनि केही भनेको छ हुँदैन। अब यसमा चाहिँ केही चाहिँ ह्रस्व थियो, दीर्घ बनाइएको छ, यसमा यो ह्रस्व थियो दीर्घ हुन्छ। हुँदैनको माथि चाहिँ चन्द्रबिन्दु हुनुपर्ने थियो, त्यहाँ थिएन, त्यसो हुनाले हुँदैनको माथि चन्द्रबिन्दु हुन्छ। यसरी हामीले के गर्छौँ त भनेदेखि छवटा क्षेत्रमा चाहिँ अशुद्धि भएकोलाई चाहिँ शुद्ध पार्छौँ, अरू बाँकी चाहिँ जस्ताको त्यस्तै सार्छौँ। यसरी शुद्ध रूप निर्माण हुन्छ। अब प्रश्न नम्बर 3 मा छ, तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। यहाँ 2 नम्बर दिएको छ। अब यो 2 नम्बरमा चारवटा शब्दहरूमा चाहिँ रेखाङ्कन गरिएको छ र यी रेखाङ्कन गरिएका शब्दहरूलाई चाहिँ हामी के गर्छौँ त पदवर्गका रूपमा हेर्छौँ। जस्तो पहिलोमा छ फुत्त। फुत्त भनेको कसरी, कसरी भन्ने प्रश्नको उत्तर जहिले पनि के हुन्छ त भनेदेखि क्रिया विशेषण हुन्छ। भनेपछि के लेख्ने त फुत्त लेखेर ड्यास दिने, क्रिया विशेषण लेख्ने। क्रियायोगी लेखे पनि हुन्छ यसमा, क्रिया विशेषण र क्रियायोगी एउटै हो। तिर भनेको छ अर्को, विद्यालय नाम हो, नामसँग जोडिएर आउने चाहिँ नामिक पदसँग जोडिने चाहिँ के हुन्छ त नामयोगी हुन्छ। कुन चाहिँ नामयोगी हुने कुन? तिर, तिर चाहिँ नामयोगी छ। अनि त्यसपछि के छ त भने ऊ छ, ऊ भनेको को को उत्तर हो, त्यसो हुनाले को भनेर प्रश्न गर्दाखेरि आउने उत्तर ऊ भएको हुनाले यो चाहिँ के हुन्छ त सर्वनाम हुन्छ। अनि त्यसपछि गएर अर्को चाहिँ के छ त मिठो भनिएको छ, कस्तोको उत्तर हो। कस्तो भनेर प्रश्न गर्दाखेरि उत्तर के आउँछ? मिठो भनेर आउँछ। अब यो मिठो उत्तर चाहिँ के हो त भनेदेखि विशेषण हो। यसलाई चाहिँ हामी के लेख्छौँ त विशेषण लेख्छौँ। यसरी तपाईँले चारवटा शब्दलाई पदवर्गका रूपमा लेख्नुभयो भने तपाईहरूलाई 2 नम्बर प्राप्त हुन्छ। अब आउँछ चौथो नम्बर। प्रश्न नम्बर 4 मा कमा दिएको छ, कुनै दुई प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ, किनभने यहाँ हामीलाई के दिएको छ त 2 + 2 गरेर चाहिँ 4 नम्बर दिएको छ। त्यसो भएको हुनाले हामीले के गर्छौँ त यसलाई हेरेर चाहिँ दुईवटा गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ र दिएको अनुच्छेदबाट दुईवटा चाहिँ तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ मैले रातोमा जति पनि हाइलाइट गरेको छु त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ यो तत्सम शब्दहरू हुन् भनेदेखि यसमा एउटा सेना परेछ, यो चाहिँ होइन, बाँकी जति सबै हुन् भने हरियोमा भनेका जति जति पनि छन् तिनीहरू आगन्तुक शब्द हुन्। सेना चाहिँ आगन्तुक शब्द हो, त्यसो भएको हुनाले त्यहाँ सच्याउनु होला। अरू बाँकी चाहिँ जस्तो दुईवटा लेख्ने भनेको छ, एउटा लेख्नुहोस् महान, आन्सर लेख्दाखेरि कसरी लेख्नुहुन्छ तत्सम शब्द भनेर लेख्नुहुन्छ। तत्सम शब्द भनेको संस्कृतको शब्द हो र यसमा 1 नम्बर यहाँ दिनुभयो, 2 नम्बर यहाँ दिनुभयो, महान भयो, कलाकार भयो, कलाकार, यो पनि के हो त तत्सम शब्द हो है। अब आउँछ आगन्तुक शब्द, यहाँ लेख्नुहुन्छ आगन्तुक शब्द, यो लेख्नुहुन्छ। अब यसलाई पनि यसरी अन्डरलाइन गरिसकेपछि 1 नम्बर दिनुहुन्छ। एकमा के भयो त बन्दुक भयो, बन्दुक यो एउटा भयो। अनि तोप भन्नुभयो दुईमा, तोप, यो पनि के हो त आगन्तुक शब्द हो। यसरी चाहिँ हामी के गर्छौँ त यो प्रश्नको उत्तर समाधान दिन्छौँ। 4 को खमा दिएका शब्दहरूलाई शब्दकोशीय वर्णानुक्रम अनुसार लेख्नुहोस् अरे। वर्णक्रम कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यसमा। जस्तो कि हामीले यहाँ हेर्दाखेरि सबै औबाट सुरुवात भएको छ, औबाट सुरुवात भएको कारणले पहिलो अक्षरलाई हामीले खासै ध्यान दिनु पर्दैन। यसमा दिनुपर्छ के त भने अब दोस्रो अक्षर कुनबाट सुरु भयो भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो कि अ पछि के भयो त, व्यञ्जन वर्णहरूमा चाहिँ क सबभन्दा पहिले आयो। त्यसो भएको हुनाले औकातलाई केमा राख्नु पर्यो त, 1 नम्बरमा राख्नु पर्यो। त्यसपछि के होला त, च भन्दा अगाडि ज आउँछ कि ज भन्दा पछाडि अगाडि च आउँछ भन्दा च आउँछ अगाडि। त्यसो भएको हुनाले यो नम्बर चाहिँ के भयो त, 2 नम्बर भयो। अनि त्यसपछि ज आउँछ, त्यसो हुनाले यो 3 नम्बर भयो। अनि स चाहिँ अन्तिममा आउँछ, त्यसो हुनाले यो चाहिँ 4 नम्बर भयो। यति चारवटा शब्दलाई तपाईँले यताउता पारेर उलटपुलट पार्ने बित्तिकै तपाईँलाई 2 नम्बर प्राप्त हुन्छ। यो सजिलो प्रश्न हो, तर तपाईँले के ख्याल गर्नुपर्छ त भने शब्दकोशले वर्णहरूको अनुक्रम भनेको त्यसको सिरियल कसरी राखेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। र त्यति ख्याल गर्नुभयो भने यति चारवटा शब्द लेख्ने बित्तिकै तपाईँलाई 2 नम्बर प्राप्त हुन्छ। एकदमै सजिलो प्रश्न हो यो। अब हामी आउँछौँ ग नम्बरमा, ए 5 नम्बर। अब 5 नम्बरमा हेर्दाखेरि चाहिँ के भयो त, तलको अनुच्छेदबाट 3वटा पारिभाषिक शब्द र पहिचान गरी तिनलाई वाक्यमा पनि प्रयोग गर्नुहोस् अरे। पारिभाषिक शब्द भनिएको छ। पारिभाषिक शब्द के हो त भनेदेखि विभिन्न परिभाषाद्वारा अथवा प्रविधिमा प्रयोग हुने शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। अब यहाँ प्राय चाहिँ के दिएको छ, विज्ञान प्रविधिमा प्रयोग हुने शब्दहरू चाहिँ दिइएको छ। जस्तो कि पहिलोमा भनिएको छ गुरुत्वाकर्षण। गुरुत्वाकर्षण भनेको कसले पत्ता लगाएको, न्युटनले पत्ता लगाएको, यहीँ छँदैछ होइन। न्युटनले पत्ता लगाएको सिद्धान्त गुरुत्वाकर्षण हो। यो भनेको इङ्ग्लिसमा भन्छ ग्राभिटेसन है। अब यसमा चाहिँ गुरुत्वाकर्षणले कुनै पनि वस्तुलाई आफूतिर, पृथ्वीले आफूतिर तानिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ गुरुत्वाकर्षणले सङ्केत गर्छ। अर्को छ भू उपग्रह, जसलाई हामी सेटेलाइट भनेर भन्छौँ। पृथ्वीबाट पठाइएको मानव निर्मित उपग्रहलाई चाहिँ भू उपग्रह भन्ने गरिन्छ। अनि त्यसपछि जस्तो अहिले वैज्ञानिकहरूले आकाशीय पिण्डहरूका बारेमा अध्ययन गर्नका लागि भू उपग्रहहरूको प्रयोग गर्ने गरेका छन् भनेर लेख्दा भइहाल्छ। ब्रह्माण्ड भनेको चाहिँ युनिभर्सलाई भन्न खोजेको हो, भनेको यो संसारलाई भन्न ब्रह्माण्ड भनिन्छ। त्यसैले यो चाहिँ जस्तो कि ब्रह्माण्डमा थुप्रै तारा ग्रहहरू छन् भनेर लेख्न सक्नुहुन्छ। यसरी वाक्य बनाउनु भयो भने तपाईँको भयो। अब त्यस्तै गरी अथवा दिएको छ। अब अथवामा के छ त भनेदेखि तलको अनुच्छेदबाट एक एकवटा अनुकरणात्मक शब्द, उखान र टुक्का पहिचान गरी वाक्यमा पनि प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले के थाहा पाउनु पर्यो त भने यहाँ कुन कुन छन् त त्यस्ता खालका उखान टुक्काहरू अनि पारिभाषिक के भन्छ अर्को यो टुक्काहरू अनि अनुकरणात्मक शब्द के छन् त भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। जस्तो समयको लाठी एकको बोझ भन्ने चाहिँ यो के हो त, उखान हो। त्यस्तै त चिता म पुर्याउँछु भन्ने चाहिँ अर्को के हो त, यो पनि उखान हो। र बाँकी हरियोमा दिएका जति पनि छन्, हरियोमा दिएका जति सबै के हुन् त, टुक्काहरू हुन्। भने अनुकरणात्मक शब्द अब के छ त भन्ने कुरा हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ। जस्तो दङ्ग भनेको छ, यतिलाई मात्रै हामीले अनुकरणात्मक शब्दका रूपमा हेर्न सक्छौँ। अनि धपक्क भनेको छ, यसलाई यहाँसम्म जोडिदियो भने टुक्का बन्छ यो भनेदेखि यति मात्रै राख्यो भने के हुन्छ त, त्यो अनुकरणात्मक शब्द हुन्छ। जस्तो कि आज सानी चाहिँ धपक्क बलेर बाहिर हिँड्दैछ भनेको एकदम सिँगारिएर बाहिर हिँड्दैछ भन्ने कुरा बुझिन्छ। अनि त्यसपछि बिहेमा जान पाएकोमा बच्चाहरू दङ्ग छन् भन्यो भनेदेखि अब त्यो के भयो त, दङ्ग पर्नुको वाक्य भयो। यसरी चाहिँ हामीले अनुकरणात्मक शब्द दुईटाको वाक्य बनाउन सक्छौँ। एउटा भनेको छ, एउटा बनाए भइहाल्छ। त चिता म पुर्याउँछु भनेको अर्थ के हो त भने जस्तो कि हाम्रो समाजले के विश्वास गर्छ त भने परमेश्वरले जहिले पनि व्यक्तिलाई चाहिँ त चिता म पुर्याउँछु भनेर चाहिँ त्यस्तो खालको आशय व्यक्त गर्नुहुन्छ भन्ने खालको आशय चाहिँ यहाँ राखिएको छ। जस्तो कि कुनै व्यक्तिले जतिसुकै अप्ठ्यारो काम भए तापनि हिम्मत गरेर गर्यो भनेदेखि त्यहाँ के हुन्छ त, त चिता म पुर्याउँछु भने जस्तो उसले त्यो काम सम्पन्न गर्न सक्छ भन्ने कुरालाई यसले सङ्केत गर्छ। यसरी तपाईँले अथवालाई चाहिँ गर्नुभयो भने चाहिँ अघिल्लो गर्नुभयो भने यो गर्नु पर्दैन। त्यसो भएको हुनाले कि त तपाईँले पारिभाषिक शब्दको बारेमा गर्नुहोस् कि भने टुक्का र उखान अनि अनुकरणात्मक शब्दको बनाउनु होला। 6 नम्बरमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् अरे। यहाँ पनि दुई प्रश्न भनेको छ, 2 + 2 गरिएको छ र यसमा चाहिँ तीनवटा प्रश्न दिएको छ, क ख र ग गरेर है। यो अनुसार हेरौँ, तलको अनुच्छेदबाट दुईवटा उपसर्ग व्युत्पन्न शब्द र दुईवटा चाहिँ प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनेको छ। पहिलो चिन्नु पर्यो, चिनेपछि तिनीहरूको निर्माण देखाउनु पर्यो। अब यसमा के गर्नुहोस् त, पहिले उपसर्ग निर्मित शब्द भनेर लेख्नुहोस्। उत्तर लेख्ने तरिका यो हो। अब दुईवटा भनेको छ भनेपछि तपाईँले 1 र 2 लेख्नुहोस्। 2 लेख्दाखेरि के भयो त, जस्तो प्रकृति पहिलो छ, प्रकृति बनेको कसरी हो त, प्र प्लस कृति। यसमा चाहिँ के छ त, प्र लेख्यो उपसर्गका रूपमा, यतापट्टि कृति लेख्यो, प्रकृति भयो। त्यस्तै गरी दोस्रोमा पर्यटक गरे नि भयो, प्रगति गरे पनि भयो। अब जस्तो कि पर्यटक तपाईँलाई सजिलो हुन्छ भनेदेखि प्रगति गर्नुहोस्, सजिलो हुन्छ, प्रगति। यो पनि प्र उपसर्ग छ हैन। अनि त्यसपछि यतापट्टि के छ त, गति चाहिँ मूल शब्दका रूपमा छ। अनि प्रत्यय निर्मित शब्द यहाँ लेख्नुहोस्, प्रत्यय निर्मित शब्द यहाँ लेख्नुहोस्। अनि यसलाई फेरि अन्डरलाइन गर्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् त, अब यसमा चाहिँ जस्तो सुन्दरता भनेको छ 1 नम्बरमा, सुन्दरता। अब के गर्ने, सुन्दर प्लस ता, ता प्रत्यय लेख्नुहोस्। अनि त्यसपछि दुईमा के लेख्नुहोस् त, जस्तो विदेशी, विदेशी कसरी बनेको हो, विदेश शब्दमा यी प्रत्यय जोडेर बनेको। यसरी चाहिँ तपाईँले ह्रस्व छ भने ह्रस्व लेख्नुहोस्, दीर्घ छ भने दीर्घ प्रत्यय नै लेख्नुहोस्। अरू चाहिँ कसरी बन्छ, जस्तो आर्थिक भनेको छ अर्थ प्लस इक हुन्छ, पर्यटकीय चाहिँ पर्यटक प्लस य हुन्छ। अब आउँछ यसमा दुईटा प्रश्न गर्नु भनेको छ तपाईँलाई। त्यसो भएको हुनाले ख नम्बर हेर्नुहोस्। ख नम्बरमा के दिएको छ त, तलको अनुच्छेदबाट दुई दुईवटा समस्त शब्द र द्वित्व शब्द पहिचान गरी समस्त शब्दलाई विग्रह गर्नुहोस् र द्वित्व शब्दको चाहिँ दोहोरिएको पद छुट्याउनुहोस् भनेको छ। अब तपाईँले यसमा चाहिँ कसरी गर्नुहोस् त भनेदेखि मैले दुईटा कलरमा चाहिँ यिनीहरूलाई छुट्याएको छु। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ सडक पेटी रातोमा छ, रातो भए जति तपाईँले के बुझ्नु पर्यो, समस्त शब्द हो। अब लेख्दाखेरि कसरी, समस्त शब्द भनेर लेख्नुहोस्। अनि त्यसपछि यतापट्टि त्यसको विग्रह लेख्नुहोस्, विग्रह यसो गर्नुहोस्। अब के हुने भयो, सडक पेटी त्यहाँ छ, सडक पेटी। अब कसरी बनेको यो, यसलाई 1 नम्बर दिनुहोस्। अनि सडकको पेटी यसरी छुट्याउनुहोस्। अनि त्यसपछि अर्को छ नगर प्रहरी, दुईमा नगर प्रहरी। अब के गर्ने, यसलाई पनि को थपिदिने, नगर को प्रहरी, यसो गरिदिनुहोस्, विग्रह भइहाल्यो। अब त्यसपछि केमा जानुहोस् त भने तपाईँको अब फेरि यो हरियो जो जति छ द्वित्व शब्द, द्वित्व शब्द यता लेख्नुहोस्, यतापट्टि दोहोरिएको पद लेख्नुहोस्, दोहोरिएको पद लेख्नुहोस्, यसलाई अन्डरलाइन गर्नुहोस्, 1 नम्बर दिनुहोस्। 1 नम्बरमा के, आ आफ्नै, आ आफ्नै, यो कसरी बनेको, आफ्नै प्लस आफ्नै, आफ्नै प्लस आफ्नै गर्दा आ आफ्नै भयो। अनि भाडा साडा दुईमा भाडा साडा, अब यो कसरी बन्यो, भाडा प्लस भाडा, दुईचोटि यही शब्द दोहोरिँदाखेरि भाडा साडा भयो। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। अरू बाँकी त्यस्तै छ, झै झगडा, झै झगडा प्लस झगडा हुन्छ। अनि अर्को चाहिँ बेला बेला भनेको त बेला प्लस बेला भइहाल्यो। अनि यो अर्को चाहिँ वाक्क दिक्क भनेको छ, वाक्क अनि दिक्क अथवा र गरे पनि हुन्छ, वाक्क र दिक्क, वाक्क दिक्क गरे नि हुन्छ, अनि गरे पनि हुन्छ। जसरी गर्नुहोस्, यो चाहिँ संयोजक पद लोप भएर बन्ने समास हो। अब आउँछ ग नम्बर। यदि तपाईँलाई क ख मध्ये कुनै एउटा छोड्नमा लाग्छ भने त्यहाँ दुईटा भनेको छ, त्यसो भएको हुनाले ग नम्बर हेर्नुहोस्। तलको अनुच्छेदबाट चारवटा सन्धियुक्त शब्द चिनेर अनि तिनीहरूलाई के गर्नुहोस् त, सन्धि विच्छेद पनि गर्नुहोस् भनेको छ। अब त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ के छ, सबैमा मैले रातो लगाइदिएको छु, नागेश भनेको छ। अब यहाँ तपाईँले सन्धियुक्त शब्द लेख्नुहोस्, सन्धियुक्त शब्द यहाँ लेख्नुहोस्। अनि त्यसपछि सन्धि विच्छेद यता लेख्नुहोस्, सन्धि विच्छेद, सन्धि विच्छेद यता लेख्नुहोस् यसरी। अब एक नम्बर दिनुहोस्, 2 3 4, किन चारवटा हामीलाई सोधेको छ, त्यसो हुनाले 4 नम्बर राख्नुहोस्। नागेश कसरी बन्छ, नागेश, यो चाहिँ कसरी बन्छ त भने नाग शब्दमा ईश प्रत्यय जोडेर बनेको, ईश दीर्घ हुन्छ, नागेश भयो। अनि त्यसपछि मनोरथ, दोस्रो मनोरथ, यो कसरी बन्छ, मन, यसमा चाहिँ विसर्ग लेख्नुहोस्, यो पछि ओ हुन्छ, यतापट्टि रथ हुन्छ। अनि त्यसपछि 3मा चाहिँ उत्थान भनेको छ, अथवा यो सत्कर्म गर्नुहोस्, सत्कर्म यो छ। अब यहाँ के गर्ने त, सत लेख्ने, यतापट्टि हलन्त बनाउने, यतापट्टि कर्म लेखिदिने भइहाल्यो। अनि त्यस्तै फेरि अर्को छ मनोकामना, मनोकामना यो कसरी बन्छ भने मन यतापट्टि लेख्नुहोस् अघि जस्तै, विसर्ग दिनुहोस्, यतापट्टि कामना लेख्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको सन्धियुक्त शब्दको सन्धि विच्छेद पनि भयो। यसरी तपाईँले यसमा 2 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। अब आउँछ 7 नम्बर। हेर्नुहोस् त, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 4 नम्बर दिएको छ। 7 नम्बरमा कमा के भन्छ भने दिएको अनुच्छेदलाई पुलिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गर्नुहोस् अरे। अब हामी के गर्न सक्छौँ त यसमा, जस्तो कि मेरी बहिनी पढाइमा विशेष ध्यान दिन्छे भनेको छ। अब यहाँ के हुने भयो, मेरी भनेको ठाउँमा मेरो हुने भयो, मेरो बहिनी भनेको ठाउँमा भाइ लेख्नुहोस् है। पढाइमा विशेष ध्यान दिन्छ हुन्छ, अरू जस्ताको त्यस्तै सार्नुहोस्, यहाँ दिन्छ लेख्नुहोस् भइहाल्यो है। यहाँ जस्तो छ त्यस्तै लेख्नेमा चाहिँ खाली ठाउँ राखिदिन्छु ल। अनि त्यसपछि भाइ भने भनेकोमा यहाँ बहिनी भने हुने भयो, अब बहिनी भने हो। पढ्न अलि अल्छी गर्छ भन्ने ठाउँमा के हुने भयो त, अब गर्छे हुने भयो, गर्छे बनाउनुहोस्। अनि त्यस पछाडि बहिनीले भन्ने ठाउँमा के हुने भयो त, भाइले हुने भयो। कर्ता पनि चेन्ज गर्नुहोस्। अनि पक्कै पनि पढाइमा सफलता हासिल गर्ने छ, गर्ने छ हुने भयो। यसमा चाहिँ अब जति जस्ताको त्यस्तै सार्नुपर्ने ठाउँ छ त्यसलाई चाहिँ खाली ठाउँ राखेँ। अनि त्यसपछि गर्ने छुट्टै लेख्नुहोस्, छ छुट्टै लेख्नुहोस्, गर्ने छ। अनि त्यसपछि भाइले भन्ने ठाउँमा बहिनीले, बहिनीले के पो गर्ला र भनेको छ, यहाँ यो गर्ला हो, गर्ली र हुने भयो, गर्ली रेफ चाहिनु पर्ने त्यहाँ रहन्छ गर्ली र। यसमा चाहिँ विस्मयादिबोधक चिन्ह दिएको छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, स्त्रीलिङ्गी वाक्यलाई पुलिङ्गी र पुलिङ्गी वाक्यलाई स्त्रीलिङ्गी बनाउन सक्नुहुन्छ। अब आउँछ ख नम्बर। यसको ख नम्बरले के भन्छ, दिएको अनुच्छेदलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस्। कुन पुरुष दिएको छ यसमा, तृतीय पुरुष दिएको छ। किन ऊ भनेको छ। ऊ भनिसकेपछि के हुन्छ भनेको थिएँ मैले अस्ति, टेबलमा चाहिँ यस्तो खालको थियो हैन, यहाँ म छ, यहाँ त छ, यहाँ ऊ छ। अब हामीलाई दिएको कुन छ, ऊ छ। भनिसकेपछि अरू हेर्नु परेन मैले, यहाँ चाहिँ के भयो त? यति तिनवटा मात्रै हेरे पुग्यो। प्रथम पुरुष भनेको छ, यो प्रथम पुरुष हो, यो द्वितीय पुरुष हो भने यो चाहिँ तृतीय पुरुष हो। दिएको वाक्य तृतीय पुरुषमा छ, प्रथम पुरुष लानु पर्यो भनेपछि ममा जाने भयो। अब मबाट हुने जति पनि वाक्यहरू छन् ती सबै बनाउनुहोस्। जस्तो म उहिले ज्यादै जाँगरिलो, अब के हुन्छ? म भएको हुनाले थिएँ हुन्छ, यहाँ थिएँ लेख्नुहोस्, अरू जस्ताको त्यस्तै सार्नुहोस् है। अनि ऊ भनेको ठाउँमा फेरि म लेख्नुहोस्, म कहिल्यै असफल भइन हुन्छ, भइन। यदि यहाँ माथि चन्द्रबिन्दु दिनु भएन भने फेरि के हुन्छ? यो स्त्रीलिङ्गी क्रिया हुन्छ, सीता गीता जस्तो हुन्छ भइन भन्यो भनेदेखि, किनभने क्रिया एउटै हुन्छ र पुलिङ्गी भनेको प्रथम पुरुष र तृतीय पुरुष छुट्याउने एउटै आधार हो चन्द्रबिन्दु है त। अनि त्यस्तै गरी उसले भने ठाउँमा मैले हुने भयो, मैले हो आफ्नो कामबाट सबैलाई चकित तुल्याएको थिएँ हुन्छ। अरू सबै छोडिदिनुहोस्, जस्ताको त्यस्तै लेख्नुहोस्, अन्तिममा थिएँ लेख्नुहोस्, भइहाल्यो। अनि त्यसपछि अर्को छ उसले भने ठाउँमा फेरि मैले लेख्नुहोस्, मैले अनि के गर्यो? सफलताको शिखर चुमेको, यहाँ पनि थिएँ लेखिदिनुहोस्, भइहाल्यो। अरू केही गर्नु परेन, अरू जस्तो छ त्यस्तै सार्नुहोस्। यति मात्रै नाम सर्वनाम भएको ठाउँमा सर्वनाम चेन्ज गर्नुहोस्, अनि त्यसपछि क्रियापदहरू चाहिँ परिवर्तन गर्नुहोस्, भइहाल्यो। यति गर्ने बित्तिकै तपाईँलाई 4 नम्बर प्राप्त हुन्छ यहाँबाट। अब आउँछ अन्तिम नम्बर 8। 8 नम्बरमा पनि तपाईँलाई कुनै एक प्रश्नको भनिएको छ र नम्बर चाहिँ 4 नम्बर दिएको छ। हेर्नुहोस् है, अब यो कति महत्त्वपूर्ण छ भन्ने कुरा यसको नम्बरले छुट्याउँछ। 4 नम्बर यहाँ जुन दिएको छ यो 4 नम्बरले देखाउँछ कि यो महत्त्वपूर्ण छ भन्ने कुरा। तलको अनुच्छेदलाई सङ्गति मिलाई पुनर्लेखन गर्नु। सङ्गति मिलाउने भनेको लिङ्ग, वचन, पुरुष आदर मिलाउने एउटा कुरा, अर्को भेदक र भेद्य मिलाउने, विशेषण र विशेष्य मिलाउने, यी आदि कुराहरूलाई चाहिँ हामी के भन्छौँ त? यो पद सङ्गति मिलाउने भन्छौँ। जस्तो कि घर छेउको बगैँचामा फुलहरू रोपियो हुँदैन, अब के हुन्छ? रोपिए हुन्छ। कारण किन? किनभने यहाँ फुलहरू भनिएको छ, बहुवचन भएको हुनाले क्रिया पनि बहुवचन भयो। अनि सानो बहिनी हुँदैन, किनभने बहिनी के हो? स्त्रीलिङ्गी शब्द हो। जब भेद्य चाहिँ के हुन्छ त? स्त्रीलिङ्गी हुन्छ भने भेदक पनि स्त्रीलिङ्गी हुनुपर्छ। अब यहाँ के लेखिन्छ त? सानी, सानी बहिनीले ती फुलहरू उखाल्छ हुँदैन, अब के हुन्छ त? उखाल्छे हुन्छ, उखाल्छे हुने भयो। अनि त्यसपछि के भन्ने डर लागेको छ, यहाँ जस्ताको त्यस्तै हुन्छ। अनि मेरो भाउजू हुँदैन, अब भाउजू के हो त? स्त्रीलिङ्गी कर्ता अथवा भेद्य हो। त्यसो भएको हुनाले के लेख्ने त भेदक? मेरी भाउजू, यस्तो लेख्ने। मेरी भाउजू फुल्की हुँदैन, फुलको शौखिन हुनुहुन्छ हुन्छ। को हुन्छ यहाँ? कि होइन, किनभने यहाँ शौखिन शब्द चाहिँ के होइन त? स्त्रीलिङ्गी शब्द होइन। त्यसो भएको हुनाले फुलको लेख्नुहोस्, यहाँ फुलको शौखिन हुनुहुन्छ लेख्नुहोस्, हुनुहुन्छ। किन हुनुहुन्छ किन लेखे? भाउजू चाहिँ उच्च आदर शब्द हो, त्यसो हुनाले उच्च आदरार्थीलाई उच्च आदरकै क्रियापद प्रयोग गर्ने। दाइले नै फुलहरू रोप्ने इच्छा गरेको थियो होइन, गर्नु भएको थियो। किन भनियो यो पूर्ण भूतकालमा छ, त्यसो हुनाले गर्नुभएको थियो भनेर लेखिन्छ। यसरी चाहिँ के हुन्छ त? पदसङ्गतिको प्रक्रिया अगाडि बढ्छ। अब आउँछ ख नम्बर। यसमा दुईटा क्वेसन छ। यदि तपाईँले क नम्बर गर्नु भएन भने यो क्वेसन गर्नुपर्ने हुन्छ र यसमा के भनिएको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई यदि यो प्रत्यक्ष कथनमा परिवर्तन गर्ने कुरा सजिलो लाग्छ भने त्यो कुरालाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तो सरिताले विमलालाई घरमा बोलाई भनेको छ। अब सरिताले भनी विमला तिमी मेरो घरमा आऊ भन्यो, त्यसो गर्नुपर्छ है, बोलाई भनेको हुनाले। सरिताले भनी विमला तिमी मेरो घरमा आऊ, बोलाई भनेको हुनाले यहाँ भनी भन्नुपर्ने हुन्छ, अनादरमा हुन्छ। विमलाले आफू आउन नसक्ने कुरा गरी भनेको छ। अब गरी भइसकेपछि त्यो पनि हुन्छ। विमलाले भनी म तिम्रो घरमा आउन सक्दिनँ भन्ने हो। अनि त्यसपछि सरिताले विमलालाई नआउनका कारण सोधी भनेकोमा सरिताले सोधी तिमी किन आउन सक्दिनौ भनेर भनिन्छ। अनि त्यसपछि विमलाले आज आफूले घरमा धेरै काम गर्नुपर्ने जवाब फर्काई। जस्तो विमलाले पनि आज मेरो घरमा धेरै काम गर्नुपर्ने छ भनेपछि त्यो सबै के भयो त, जति पछाडिपट्टिका भागहरू छन् भनी भनेभन्दा पछाडिका जति पनि भागहरू छन् तिनीहरूलाई सबैलाई के गर्नुहोस् त, उद्धरण चिन्ह दिएर, जसलाई हामी इन्भर्टेड कमा भन्छौँ, इन्भर्टेड कमाभित्र राख्नुहोस्, बाँकी जतिलाई के गर्नुहोस् त, कमा दिएर चाहिँ छुट्याउनुहोस्, जसले गर्दाखेरि के हुन्छ त, त्यो प्रत्यक्ष कथनका रूपमा परिणत हुन्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, नम्बर 1 देखि 8 सम्मका प्रश्नहरूको समाधान दिन सक्नुहुन्छ। र मैले बारम्बार यो कुरालाई दोहोऱ्याइराखेको छु, के त भने यति जो तपाईँले व्याकरणात्मक अभ्यास गर्नुहुन्छ यो चाहिँ करिब 40 मिनटभित्रमा तपाईँले सकाउनु पर्ने हुन्छ। 35 देखि 40 मिनटमा सकाउनु भयो भने त्यसपछि तपाईँको दोस्रो चरण केमा जान्छ त, लामो उत्तरमा जान्छ, 15 नम्बरको क्वेसनमा। अनि 16 नम्बरको क्वेसनमा तपाईँलाई निबन्ध दिएको छ, निबन्ध गर्नुहोला। त्यो निबन्ध र लामो उत्तर चाहिँ तपाईँले 25-25 मिनटमा सकाउनु भयो भने तपाईँको पछाडिका क्वेसनहरू कुनै पनि छुट्दैनन् र जसको कारणले तपाईँले के गर्न सक्नुहुन्छ, सम्पूर्ण प्रश्नपत्रहरू चाहिँ समाधान दिन सक्नुहुन्छ र नम्बर पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले प्रस्तुत गरेको भिडियो कस्तो लाग्छ त्यसलाई चाहिँ तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि आगामी भिडियोहरू पनि तपाईँलाई निरन्तर रूपमा प्राप्त भइरहनेछ र यस्तो एउटा अमूल्य मौका चाहिँ तपाईँहरूले नगुमाउनुहोला। धन्यवाद।